नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। निर्वाचनमा गठबन्धनभित्र तालमेल नभए पनि एक्लै भिड्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, सम्पूर्ण तयारीका साथ अगाडि बढ्न नेता तथा कार्यकर्तासँग आग्रह। स्थानीय तहको निर्वाचनको मितिप्रति नै संशय हुने अभिव्यक्ति आउने गरेको भन्दै निर्वाचन आयोगद्वारा चिन्ता व्यक्त, मतदातालाई दिग्भ्रमित नपार्न आग्रह। र झारफुक गर्ने भन्दै कञ्चनपुरकी महिलाको फलामको रडा प्रहार गरी हत्या, धामी झाँक्री सहित 7 जना प्रहरी नियन्त्रणमा। अब पुरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनभित्रका दलसँग सहकार्य नभए पनि एक्लै भिड्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी कपिलवस्तुको बाणगंगा नगर कमिटिले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा निर्वाचन सम्पर्क कार्यालयको उद्घाटन गर्दै अध्यक्ष नेपालले गठबन्धन दलभित्र सहमति नभए एक्लै भए पनि निर्वाचनमा जाने बताउनुभयो। केपी ओलीको प्रतिगमनका विरुद्ध रहेका 5 दलीय गठबन्धन सके मिलेर निर्वाचनमा जाने, नभए आफ्नो पार्टी स्थापना भएको 7 महिना मात्र भए पनि एक्ला एक्लै लड्न पछि नपर्ने बताउनुभयो।
स्थानीय तहको चुनावमा हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्नेछौँ। कुरा मिल्नेहरूसँग तालमेल मिलाउनेछौँ। जित्ने विन विनको आधारमा चुनावमा अरूसँग सहकार्य गर्नेछौँ। सबैले सबैको मान गर्छन् भने हामीले पनि मान गर्नेछौँ। अपमान हुन्छ भने स्वीकार गर्दैनौँ। त्यसो भएको हुनाले हामी हिम्मतका साथ अगाडि बढ्ने हो, निजी हितको लागि होइन, समाज परिवर्तनका लागि हो।
स्थानीय तहको निर्वाचन नजिकिएकाले नेता तथा कार्यकर्तालाई सम्पूर्ण तयारीका साथ अगाडि बढ्न अध्यक्ष नेपालले आग्रह गर्नुभयो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन अब रोकिए देशमा ठूलो दुर्घटना हुने बताउनु भएको छ। शनिबार निर्वाचन आयोगको आयोजना र प्रेस काउन्सिलको सहकार्यमा जनकपुर धाममा स्थानीय तह निर्वाचन 2079 मिडिया अभिमुखीकरण कार्यक्रममा प्रमुख आयुक्त थपलियाले निर्वाचनको मिति तोकेर निर्वाचनको गन्तव्य तोकेर क्षेप्यास्त्र प्रक्षेपण भइसकेको भन्दै अब यसलाई तलमाथि वरपर वा अन्य कुनै तरिकाले सारिनु भनेको दुर्घटना निम्ति आउनु भएको टिप्पणी गर्नुभयो। प्रमुख आयुक्त थपलियाले लोकतन्त्रको निम्ति अत्यन्त अप्रिय विषय हुन सक्छ, त्यसकारण निर्वाचनसँग डराउनु पर्ने आवश्यकता नरहेको बताउनुभयो।
आज लगभग लगभग निर्वाचनलाई उत्कर्षमा, तयारीको उत्कर्षमा पुर्याउने अवस्थासम्म आम सञ्चार माध्यमबाट जुन किसिमको सहयोग र निर्वाचन आयोगप्रति, निर्वाचनप्रति जुन किसिमको एकबद्धता प्राप्त भएको छ, यसको निम्ति आयोगको तर्फबाट सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति हार्दिकतापूर्वक म आभार प्रकट गर्न चाहन्छु।
प्रमुख आयुक्त थपलियाले निर्वाचनको क्रम भङ्ग गर्ने अवस्था नरहेको भन्दै निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले हुने बताउनुभयो। थपलियाले यसका साथसाथै यसै वर्ष प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन समेत सम्पन्न हुने दावी गर्नुभयो। निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो गहना भनिने गरेको भन्दै प्रमुख आयुक्त थपलियाले निर्वाचनको यत्रो माहौल तयार भइरहँदा कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालको अभिव्यक्ति आइरहनु दुखद रहेको बताउनुभयो।
अब हामी यो वर्ष स्थानीय तहको निर्वाचन प्रारम्भ गर्दा गर्दै यही वर्षभित्र प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रपति एवं उपराष्ट्रपति पदको समेत निर्वाचन गरेर नयाँ संविधान जारी भइसकेपछिको एक कार्यकाल समाप्त भएर दोस्रो कार्यकालको निम्ति सम्पूर्ण निर्वाचन सम्पन्न गरेर मात्रै थकाइ मार्न सक्ने अवस्थामा छौँ।
प्रमुख आयुक्त थपलियाले निर्वाचनको मिति तय हुँदा छलफल भएको र सरकारले निर्वाचनको मिति तय गरिसकेकाले अब तर्क वितर्कको आवश्यकता नरहेको बताउनुभयो। थपलियाले निर्वाचन आचार संहितालाई सामान्य नठान्न भन्दै यसको उल्लङ्घन गरे कारबाही हुने पनि बताउनुभयो।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरकी एक एकल महिलालाई झारफुक गर्ने भन्दै कुटपिट गरेर हत्या गरिएको छ। प्रहरीले घटनामा संलग्न धामी झाँक्री, धर्मानन्द भट्ट र नारायण दत्त भट्ट, कमला साउद सहित 7 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ।
जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 6 की अन्दाजी 42 वर्षीय महिलालाई बिरामी भएको कारण झारफुक गर्न फलामको रडा प्रहार गरेर हत्या गरिएको छ। मृतक साउद केही दिनदेखि बिरामी भएको र साउद बिरामी भएपछि अस्पताल लैजान पैसा अभावका कारण घरमै धामी झाँक्री बोलाएर झारफुक गर्न थालेपछि धामी झाँक्रीको कुटाइबाट रन्चुला साउदको मृत्यु भएको हो। साउदलाई बोक्सी लागेको भन्दै अस्पताल जानुको सट्टा छिमेकी कमला साउदको घरमा धामी झाँक्री मार्फत झारफुक गराइरहेका थिए। भीमदत्त सातका धामी झाँक्रीको काम गर्दै आएका धर्मानन्द भट्ट र नारायण दत्त भट्टले झारफुक गर्दै बोक्सी भगाउने नाममा फलामको सरियाले कुटपिट गर्दै आएको स्थानीयहरूको भनाइरहेको छ। प्रहरीले झारफुकमा प्रयोग भएका सरिया लगायतका सामग्रीहरू नियन्त्रणमा लिई थप अनुसन्धान थालेको छ।
अब यो चाहिँ धमेलाई देवता 2-3 दिनदेखि आएको धामीहरूले गर्दाखेरि यो किसिमको एकजनाको चाहिँ ज्यानै गएको छ। अब यो अवस्थामा ती एक्ली महिला, अब उनका दुई बच्चा छन् अनि बेसहारा छन्। अब उनी पनि बेरोजगार उसमा चाहिँ काम गरेर जीविकोपार्जन गरिरहेका व्यक्ति, अब निर्दोष मान्छेलाई भनौँ न, अब यो 5-5 6-7 सरियाहरू चाहिँ तताएर अब मारेको अवस्था सबैले यहाँ देखिरहेछ।
आमालाई कुटपिट गरी हत्या गरेको र धामी विरुद्ध बोल्ने जो कोहीलाई पनि बेहोस बनाउने भन्दै कुटपिट गर्ने गरेको मृतककी छोरी सरिता साउदले बताउनुभयो।
तेरो मम्मीले मेरो कुरा काट्यो, उहिले बिराम बनाउनेबाट हामीले कामबाट मेरो कुरा काट्यो, लाटाकोलाई बाहिर कुरा पुगाउनेलाई
यस्ता जघन्य अपराध गर्नेलाई उन्मुक्ति दिन नहुने र मृतकका छोराछोरीलाई समेत उचित क्षतिपूर्ति दिनुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
जाउँ अब यो घटनाको वास्तविक के रहेछ बुझेर उनीहरूलाई, यो अपराधीहरूलाई कति के कति छन् यसमा संलग्न सबैलाई कडा कारवाही र त्यो नाबालक छोरीहरूको क्षतिपूर्तिको विशेष माग गरेर हामीहरूले त्यो माग पुरा सम्बोधन गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु।
श्रीमानको पहिले नै मृत्यु भइसकेकी मृतक साउदले दैनिक ज्याला मजदुरी गरेर परिवार धानिरहेकी थिइन्। मृतक साउदका दुई छोरी रहेका छन्। प्रहरीले घटनामा संलग्न धामी झाँक्री धर्मानन्द भट्ट र नारायण दत्त भट्ट, कमला साउदसहित 7 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। सुरु हुने भए पनि अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गतेबाट हुने भएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध, यति, श्री, गुण र सौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताउनुभयो। उहाँले वैशाख 8 गतेदेखि धावन मार्ग सुरु हुने भए पनि अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुने जानकारी दिनुभयो।
वैशाख 8 गतेदेखि विधिवत रूपमा व्यापारिक उडानमा यो विमानस्थल सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय उडानको हकमा हामीले यसको डेट जेठ 2 गते राखेका छौँ। जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू हुनेछन्, व्यावसायिक उडानहरू। तर जेठ 8 गतेपछि चाहिँ यो विमानस्थल व्यावसायिक उडानमा सञ्चालन हुनेछ।
महानिर्देशक अधिकारीले पोखराको विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको र छिटोमा दशैंसम्ममा पोखरा विमानस्थलबाट पनि अन्तर्राष्ट्रिय उडान गर्ने बताउनुभयो।
पोखराको पनि भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सम्पन्न भएको अवस्था छ। त्यसमा दुईटा इस्युहरू मात्र अब बाँकी छ हामीलाई। अन्यथा ढिलो भयो भने अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1 2023 हामीले सोचे जस्तो भयो भने दसैँ, बडा दसैँमा पोखराबाट अन्तर्राष्ट्रिय उडान हुनेछ।
कोरोना भाइरसपछि बढ्दो हवाई उडानको चाप बढेसँगै अब प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने पनि महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। त्यस्तै प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जेठ 15 देखि 24 घण्टा खुल्ला गर्ने र गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनपछि 24 घण्टा खुल्ला गर्ने जनाएको छ।
काठमाडौँ मात्रै होइन, अब गौतम बुद्ध विमानस्थल र पछि पोखरा विमानस्थल पनि अन्तर्राष्ट्रिय विमानस्थलको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरण 24 घण्टा विमानस्थल खुल्ला राख्ने हाम्रो योजना छ र यो सम्भवतः यो आर्थिक मसान्तमा सम्म हामी यो 24 घण्टा खुला गर्ने विषय चाहिँ हामी गराउँछौँ।
प्राधिकरणले तराईका विमानस्थलमा भइरहेका रात्रिकालीन आन्तरिक उडानलाई 12 बजेसम्म सञ्चालन गरेपछि त्यसले पर्यटन क्षेत्रमा पनि सुधार गर्ने विश्वास लिएको छ। हवाई उडानको उचित र सही व्यवस्थापन गरेर अघि बढ्ने हो भने त्यसबाट आएको रकमले नै विमानस्थलको मर्मत र देशको समृद्धिमा सहयोग पुग्ने विश्वास प्राधिकरणको छ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछापको उमाकुण्ड गाउँपालिका अन्तर्गत शिक्षा, युवा तथा खेलकुद शाखाले जिल्लामै पहिलो पटक बृहत विज्ञान प्रदर्शनी कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयहरूबीच सुमधुर सम्बन्ध राख्न र शैक्षिक विधि एवं एक आपसमा साटासाट गर्ने उद्देश्यले आयोजना गरिएको बृहत विज्ञान प्रदर्शनीमा गाउँपालिकाभित्रका 7वटा विद्यालयको सहभागिता रहेको थियो।
भोलिको दिनमा उसको जीवनमा चाहिँ एउटा चाहिँ विज्ञानको क्षेत्रमा, एउटा कलाको क्षेत्रमा चाहिँ एउटा सक्षम नागरिक बनाउने हिसाबले चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको सहभागिता एकदम सुन्दर त छ, यहाँ एकदम सकारात्मक ढङ्गबाट सबै सशक्त भएर चाहिँ लागिरहनु भएको छ।
विज्ञान प्रदर्शनीमा विद्यार्थीहरूले विज्ञान प्रयोगशाला अन्तर्गत विभिन्न वस्तुहरू प्रदर्शन गरेका थिए। कार्यक्रममा अभिभावकहरू आफ्ना बालबालिकाले बनाएका वस्तुहरू हेर्न पाउँदा खुसी देखिएका थिए। हाल उमाकुण्ड गाउँपालिकामा 46वटा विद्यालय रहेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। निर्वाचनमा गठबन्धनभित्र तालमेल नभए पनि एक्लै भिड्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, सम्पूर्ण तयारीका साथ अगाडि बढ्न नेता तथा कार्यकर्तासँग आग्रह। स्थानीय तहको निर्वाचनको मितिप्रति नै संशय हुने अभिव्यक्ति आउने गरेको भन्दै निर्वाचन आयोगद्वारा चिन्ता व्यक्त, मतदातालाई दिग्भ्रमित नपार्न आग्रह। र झारफुक गर्ने भन्दै कञ्चनपुरकी महिलाको फलामको रडा प्रहार गरी हत्या, धामी झाँक्री सहित 7 जना प्रहरी नियन्त्रणमा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।